नेपालबाट जब 10 वर्ष जनयुद्ध सुरु भएको थियो त्यतिखेर डाक्टर बाबुराम जस्तो एउटा विद्वान मान्छे अमेरिकाले अरबौँ रुपियाँ पनि दिँदाखेरि उहाँ होइन म नेपालमै बस्ने नेपालमै केही गर्ने भन्नुभएको थियो। जसै उहाँ यो के गर्नुभएको थियो त भन्दाखेरि यो हाम्रो यो मध्य पहाडी रोडलाई के गर्नुभएको थियो, तोड्नु भएको थियो। 10 वर्ष जनयुद्धले गरेर हाम्रो स्थानीय शासनलाई र नेपाली तत्कालीन सफल उहाँ एउटा उद्धार हुनुहुन्थ्यो जसमा अन्य नेताहरू तर उहाँ प्रमुख नेता नै हुनुहुन्थ्यो, एउटा लिडरसिप नै हुनुहुन्थ्यो। त्यस्तै गरेर उहाँ जसरी जनयुद्धमा होमिनुभएको थियो, उहाँले गर्न पाएको अवसरमा उहाँले आफ्नो जब प्रधानमन्त्री काल थियो, सायद प्रधानमन्त्री काल भएको बेला अथवा उहाँ बाहिरै भएको बेला उहाँले यो म्यापलाई तोड्नु भएको थियो। यो म्यापले गर्दाखेरि हाम्रो अहिले हिमाली क्षेत्रका सबै के त किसानहरूको अलिकति प्रडक्टहरूलाई बाहिर लिन सहज भएको छ। अझ हेर्नुहोस् यी खाडाहरू यिनीहरू जो बाहिर लिन लाग्नु भएको छ, यिनीहरू कति ज्ञानी पनि छन् कि यिनीहरू वहाँनिर गएर चलाउँदाखेरि पनि केही गर्दैनन् र मार्दैनन्। नेपालका मान्छे भएपछि त अलिकति बोल्ने बित्तिकै के गर्थे त, मार्थे हान्थे। अनि अर्को कुरा आज हेर्नुहोस् यिनीहरूको जो भुवा छ यसलाई काटेर हाम्रो यहाँका किसानहरूले प्रयोग गर्न पहिला नुहाउनु पर्यो, नुहाइदिएर सफा गर्नु पर्यो, सफा गरेर काटिएर त्यसलाई युज गर्नुभयो भने कति राम्रो हुन्थ्यो होला। उहाँको आम्दानीको स्रोत अर्को पनि उहाँहरूको आम्दानीको स्रोत बन्थ्यो होला कि होइन। मध्य पहाडी छिटो पक्की बनाइदिने हो भने यिनीहरूलाई लैजाँदाखेरि पीडा पनि हुँदैन थियो होला है। पिच पनि गरेका छैन यहाँनिर, गर्ने त अब सरकारले त्यति लगानी गर्न सकेको छैन। अन्तर्राष्ट्रिय लगानीहरू पनि छ यसमा, अन्तर्राष्ट्रिय देशहरूलाई त हामीले धन्यवाद दिनै पर्छ। यसमा सबभन्दा धेरै धन्यवाद र एउटा स्मारक भनौँ न, हुन त मदन भण्डारी राजमार्ग राखिएको छ, त्यसमा कुनै आपत्ति छैन। एकजना उहाँ पनि जननेता हो हाम्रो। त्यस्तै गरेर मलाई लाग्छ जहाँसम्म बाबुराम राजमार्ग राख्नु पर्थ्यो, किनभने उहाँले नै आफ्नो म्याप बनाउनु भयो। जुन व्यक्तिले गर्यो त्यसैको नाममा हुनुपर्छ कुनै पनि काम। काम जसले गर्छ नाम त्यसैको रहनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विश्वास छ कि यसरी हाल्दै हुनुहुन्छ यी। अब काम अहिले उहाँहरूले तिनीहरूलाई ठुला बनाउनु भयो भने त उहाँको नाम रहनु पर्यो, अथवा मैले कुनै काम गरेँ भने मेरो नाम रहनु पर्यो, प्रचण्डले कुनै काम गरे प्रचण्डको नाम रहनु पर्यो, अथवा विभिन्न पालिकाका नगर प्रमुख जस्तै हाम्रो काठमाडौँ सिटीका प्रमुख बालेन्द्र शाहले काम गर्नुभएको छ, बालेन सिटी नै नाम रही भनेर चिनिरहेछ कि। त्यस्तै गरेर सबै त्यस्तै हुनुपर्ने हो।